3 दिने प्रशिक्षण, राष्ट्रिय प्रशिक्षण हामीले झापा, मोरङ लगायतका, सुनसरी लगायतका जिल्ला जिल्लामा लियौँ र त्यति बेला हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचेज्यूले तपाईँ हामी अब घर परिवारमा मिलेर बस्नुपर्छ, श्रीमान श्रीमती मिलेर बस्नुपर्छ भनेको आफ्नो युगान्तकारी सम्बोधन नीतिगत रूपमा उहाँले चाहिँ मिलेर बसेको श्रीमान श्रीमतीलाई मिलेर बस्नुपर्छ, यसरी मिलेर जानुपर्छ भनेको 2-3 दिन पछाडि मन्त्रालयमा ठुलो कामेछ मूलवासी मङ्गोलहरू बुढाबुढी बाँच्छ लड्छ भनेको त अब मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टले मिलाउने भयो भनेर अब श्रीमान अर्थात् पुरुषहरूले बहु बिहे गर्नु पाउनुपर्छ भनेर बिचमा फेरि चर्चा चलाएर यहाँ मिलिराखेको हाम्रो मूलवासी आमा बुवाहरू दाजुभाइ दिदीबहिनीहरूलाई लडाउने काम अब सुरु भएको छ। यो सबै षड्यन्त्र हो। यस्ताको पछाडि तपाईँहरू नलाग्नु पनि भन्न चाहन्छु। जब हाम्रो प्रेसिडेन्टले मिलेर बस्नुपर्छ भनेको मिलेर बसिराखेको बित्थामै टिकटकमा सामाजिक सञ्जालमा चाहिँ बहुविवाहको चाहिँ कानुन ल्यायो भनेर बिचमा अहिले बजाइरहेछ श्रीमान श्रीमती। यस्ता समानता र स्वतन्त्र र भातृत्वमा बाँचिराखेका हाम्रा पुर्खाहरूलाई देखे र उनीहरूले षड्यन्त्र गरे, तर देनम देनेम गरे। त्यस पछाडि तिनीहरूले नाम राखे। हिजो हाम्रो भाषामा यलखुङ भनिन्थ्यो, जसलाई नाम राखिदिएर उनीहरूको भाषामा काठमाडौँ बनाइदियो। हाम्रो पुर्खावली भाषामा तथा हाम्रो मूलवासीहरूको भाषामा चोमोलुङमा भनिन्थ्यो, त्यसलाई नाम परिवर्तन गरेर सगरमाथा राखियो। हिजो हाम्रो पुर्खाले मुकुमलुङ भन्थ्यो, नाम परिवर्तन गरेर पाथिभरा नाम राखेर आज लडाउँदैछ। तपाईँ हाम्रै दाजुभाइ दाजुभाइ लडाएर गोली हानाहान भइराखेको छ। त्यसले गरिदियो, अब त्यसले गर्छ। जय मङ्गोल! यो अन्त मङ्गोल मायाले भरिएको जय मङ्गोलको अभिवादन। Thank you, धन्यवाद सर। तपाईँ हामी आज विशेष ऐतिहासिक कार्यक्रममा पक्कै पनि छौँ। सर्वप्रथम म ऐतिहासिक तेस्रो मोरङ जिल्ला अधिवेशन मूल आयोजक सभा तथा ऐतिहासिक दोस्रो लेटाङ नगर अधिवेशन मूल आयोजक सभाद्वारा आयोजित 31औं विश्व मूलवासी दिवस तथा ऐतिहासिक दोस्रो लेटाङ नगर अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमका आयोजक साथीहरूलाई निम्तो निमन्त्रणा मलाई पनि गरिदिनु भएकोमा हृदयदेखि तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र आज पक्कै पनि हामी 31औं विश्व मूलवासी दिवस ऐतिहासिक रूपमा हामी सम्पन्न गरिराखेको अवस्थामा आज आयोजक सभाका साथीहरूले एक गोलीले दुईटा शिकार मार्ने रणनीतिमा आज यो कार्यक्रम सम्पन्न भइराखेको अवस्था छ। यसको लागि यो डिजाइन अर्थात् यो कार्यक्रमको सेड्युल यो तरिकाको सम्पन्न गर्ने आयोजक सभालाई म पुनः फेरि पनि हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो हिजोको बन्द सत्रबाट ऐतिहासिक दोस्रो लेटाङ नगर अधिवेशनबाट सर्वसम्मत खुल्ला घोषणा सभामा तपाईँहरू चुनिनु भएको छ। सर्वप्रथम त म तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, साङ्गठनिकको तर्फबाट कार्यकालको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने तपाईँ हामी आज आउँदाखेरि जुन अघि पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नुभयो कि ग्वाटेमालामा जन्मिनु भएको रिगोबेर्टा मेन्चु टम, उहाँको जीवनीको विषयमा उहाँहरूले केही कुराहरू त भनि पनि सक्नुभएको छ। र अब हाम्रो ड्यासमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अझै स्पष्ट गरिदिनु हुनेछ। त्यसको लागि उहाँहरूलाई म यो भाग, यो एपिसोड रिगोबेर्टा मेन्चु टमको विषयमा म तपाईँहरूलाई फेरि हाम्रो अतिथिज्यूहरूबाट सम्बोधन, उहाँहरूको सम्बोधनमा हामी सुन्नेछौँ भन्ने म तपाईँहरूलाई आग्रह र तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु र अतिथिज्यूहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने मैले पटक पटक।
लेटाङको यो हलमा 31औं विश्व मूलवासी दिवस अहिलेलाई लेटाङ नगर अधिवेशनलाई थोरै मैले थाती राखेर 31औं विश्व मूलवासी दिवसको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि तपाईँ हामी यो देशको भूमिपुत्र मूलवासी मङ्गोल भएर पनि हिजोसम्म आदिवासी जनजाति दिवस मनाइराखेको अवस्थामा तपाईँ हामी चिरनिद्रामा रहेछौँ भन्ने कुरो म तपाईँहरूलाई भन्न चाहन्छु। लास दुई प्रकारको हुन्छ, एउटा साँच्चीकै मरेको लास र अर्को जिउँदो लास। तपाईँ हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शन अर्थात् मूलवासी अर्थात् मङ्गोल भन्ने चेतना, मूलवासीहरूको दर्शन, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन नपाएको भए तपाईँ हामी भ्रममा जिउँदो छौँ भन्ने भ्रममा हामी बाँचिरहेका रहेछौँ भन्ने कुरो तपाईँ हामीले आज यो इतिहास, यो देशको दर्दनाक अवस्था र तपाईँ हामीमाथि भएको षड्यन्त्रहरूको जालो तपाईँ हामीले जुन राजनीतिक चेतनाको दृष्टिले हेर्दाखेरि छर्लङ्ग हुन्छ कि तपाईँ हामी जिउँदो लास सरी बाँचिराखेका रहेछौँ भन्ने कुरो पुष्टि हुन्छ। मैले भने मरेको मान्छे, साँच्चीकै मरेको मान्छेलाई आगोले पोल्दाखेरि पनि उसलाई दुख्दैन, उसलाई हतियारले काट्नुहोस्, बन्दुकले गोली हान्नुहोस्, उसलाई दुख्दैन, केही फरक पर्दैन। र अर्को लास जिउँदो लास, जसलाई पाखे खरपरे ढोक्रे ढाक्रे जङ्गली भुस्टिख्रे भन्दा पनि उसलाई चित्त दुख्दैन, ए मतुवाली जडे भन्दा पनि उसलाई चित्त दुख्दैन, ए घुमन्ते फिरन्ते जनजाति हो भन्दा पनि उसलाई चित्त दुख्दैन, ए आदिवासी माइग्रेटेड पिपल हो भन्दा पनि उसलाई चित्तै बुझ्दैन, दुख्दैन भने त्यो हो जिउँदो मान्छे, ए सरी त्यो हो जिउँदो लास। त्यसो भएकोले गर्दाखेरि हिजोसम्म हामीले आदिवासी, जनजाति, मतवाली, दलित, अल्पसंख्यक, लोपोन्मुख, सीमान्तकृत भन्ने जस्ता विभिन्न यो देशका 80% मूलवासी मङ्गोलहरूलाई फुटाएर टुक्रा टुक्रा बनाएर नामाङ्करण दिएका ती घिनलाग्दो अपशब्द नामहरू अब हामीले त्यागेर परिवर्तन भएर साँच्चीकै मान्छे, जिउँदो मान्छे भएर आज यो हलमा उपस्थित भएका छौँ, हो कि होइन? यस कारणले गर्दाखेरि तपाईँ हामी परिवर्तन भएर जिउँदो लासदेखि जिउँदो मान्छे भएर हामी यो देशमा अर्थात् यो हलमा यति बेला हामी उपस्थित भएका छौँ। त्यस कारणले तपाईँ हामी यो देशको मूलवासी भूमिपुत्र मङ्गोल भएर आज उपस्थित भएका छौँ। धेरैजना डरसरी आउनु भएको होला, धेरैजना डरसरी पनि आउनु भएको होला। भरे अहो फल्ना पार्टीको वडा सदस्यले, फल्ना पार्टीको वडा अध्यक्षले मलाई गाली गर्छ होला, मेरो फोटो मङ्गोलका साथीहरूले खिचेर सामाजिक सञ्जालमा हालिदिनुहुन्छ, हामी त आदिवासी जनजाति कार्यक्रम मनाउनु पर्ने, आज झुक्किएर मूलवासीको कार्यक्रममा उपस्थित भयो। भरे पक्कै पनि विभिन्न पार्टीका साथीहरूले गाली गर्छ भनेर तपाईँहरूलाई मनमा कतै कतै शङ्का, उपशङ्का र डर पनि होला। नडराउनुहोस्, तपाईँ साँच्चीकै जिउँदो मान्छे हो भने किन डराउनुहुन्छ? तपाईँ हामीलाई यो देशमा कसरी खतम पार्दैछ भन्ने कुरो म थोरै समय लिएर तपाईँहरूलाई भन्छु। 50% यहाँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त मैले भनि पनि सकेको छु। यो देशमा भयानक षड्यन्त्र भइराखेको छ। यो देशमा कसरी षड्यन्त्र भइराखेको छ भन्ने कुरो विभिन्न देशका विद्वान, पिएचडी गर्ने, डक्टरेट गर्नेहरूले थेसिस पनि लेखिसकेका छन्। यो देशका मूलवासीहरूलाई कसरी निमिट्यान्न पार्दैछ भन्ने कुरा चारवटा शब्दहरू प्रयोग गरेको छ। त्यो शब्दहरू के हो त? मैले पटक पटक भन्ने गरेको छु र आज पनि बुझेर जानुहोस्। हिजो बिर्सिनु भयो भने आज सम्झेर जानुहोस्। ती शासकहरूले कसरी हामीलाई खतम पार्दो रहेछ भन्दाखेरि चारवटा शब्दहरू प्रयोग गरेको छ। ती शब्दहरू के हुन् भन्दाखेरि they come, they saw, they named and they claim. तिनीहरू आए, तिनीहरूले देखे, तिनीहरूले नाम राखिदिए र तिनीहरूले अब दाबी गरे। भनेको के हो? देखम 1495मा भारतको मुस्लिम सम्राट अलाउद्दिन खिलजीले लखेटेर धोती र जनै लाएर पश्चिमको भिरकोट हुँदै तपाईँ हाम्रो भूमिमा प्रवेश गरेकाहरू 64 वर्ष उनीहरूले देश गरे, तिनीहरूले देखे। तपाईँ हाम्रो पुर्खा इमान्दार, तपाईँ हाम्रो पुर्खा सिधा सादा र इमान्दार, समानता र स्वतन्त्र भातृत्वमा बाँचिराखेका हाम्रा पुर्खाहरूलाई देखे र उनीहरूले षड्यन्त्र गरे, तर देनम देनेम गरे। त्यस पछाडि तिनीहरूले नाम राखे। हिजो हाम्रो भाषामा यलखुङ भनिन्थ्यो, जसलाई नाम राखिदिएर उनीहरूको भाषामा काठमाडौँ बनाइदियो। हाम्रो पुर्खाौली भाषामा, तपाईँ हाम्रो मूलवासीहरूको भाषामा चोमोलुङमा भनिन्थ्यो, त्यसलाई नाम परिवर्तन गरेर सगरमाथा राखियो। हिजो हाम्रो पुर्खाले मुकुङलुङ भन्थ्यो, नाम परिवर्तन गरेर पाथिभरा नाम राखेर आज लडाउँदैछ। तपाईँ हाम्रै दाजुभाइ दाजुभाइ लडाएर गोली हानाहान भइराखेको छ। देनेम गरिदियो, अब डेक्लेम गर्छ। चोक चोक अब उनीहरूको नाममा मदन चोक, बिपी चोक, मदन भण्डारी, मदन भण्डारी राजमार्ग, बिपी राजमार्ग, मदन भण्डारी ट्रमा सेन्टर, बिपी हस्पिटल, चोक चोक सरस्वती चोक, दुर्गा चोक, देवकोटा चोक, कोइराला चोक, अनेक चोक चोक सबै। स्कुल तपाईँ हाम्रो पुर्खाको नाममा स्कुल पनि छैन, हस्पिटल पनि छैन, सबै सकिसके। अब डिक्लेयर गर्छ, डेनेम गरिसकेपछि तपाईँ हाम्रो अस्तित्व सकाउनेतिर छ। तपाईँ हामीले यो कुरालाई अलिक गम्भीरताका साथ लिनु पर्यो। अब चिट आइसक्यो, अलिकति धेरै नै गम्भीर विषय थियो यहाँ। त्यसो भएकोले गर्दा धेरै कुराहरू राख्नु मन त थियो। हिजो अस्ति थोरै म टाइमले सरी पनि भन्न चाहन्छु। हिजो अस्ति 3 दिने प्रशिक्षण, राष्ट्रिय प्रशिक्षण हामीले झापा, मोरङ लगायतका, सुनसरी लगायतका जिल्ला जिल्लामा लियौँ र त्यति बेला हाम्रो वर्तमान श्रद्धेय प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचेज्यूले तपाईँ हामी अब घर परिवारमा मिलेर बस्नुपर्छ, श्रीमान श्रीमती मिलेर बस्नुपर्छ भनेको आफ्नो युगान्तकारी सम्बोधन नीतिगत रूपमा उहाँले चाहिँ मिलेर बसेको श्रीमान श्रीमतीलाई मिलेर बस्नुपर्छ, यसरी मिलेर जानुपर्छ भनेको 2-3 दिन पछाडि मन्त्रालयमा ठुल्ठुलो कामेछ मूलवासी मङ्गोलहरू बुढाबुढी बाँच्छ लड्छ भनेको त अब मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्टले मिलाउने भयो भनेर अब श्रीमान अर्थात् पुरुषहरूले बहु बिहे गर्नु पाउनुपर्छ भनेर बित्थामा फेरि चर्चा चलाएर यहाँ मिलिराखेको हाम्रो मूलवासी आमा बुवाहरू दाजुभाइ दिदीबहिनीहरूलाई लडाउने काम अब सुरु भएको छ। यो सबै षड्यन्त्र हो। यस्ताको पछाडि तपाईँहरू नलाग्नु पनि भन्न चाहन्छु। जब हाम्रो प्रेसिडेन्टले मिलेर बस्नुपर्छ भनेको मिलेर बसिराखेको बित्थामै टिकटकमा सामाजिक सञ्जालमा चाहिँ बहुविवाहको चाहिँ कानुन ल्यायो भनेर बित्थामा अहिले बचाइरहेछ श्रीमान श्रीमती। यस्ताहरूको पछाडि लागेको हुन्छ। यस कारणले गर्दाखेरि भन्नुपर्ने कुरा त धेरै थियो, तर अब समयको पाउने छ। तपाईँ हामी यस्ताको पछाडि यस्ताको कुरा सुनेर तपाईँ हाम्रो समय बर्बाद पनि पार्नु हुँदैन, तपाईँ हाम्रो कामको जालीमा त्यसले डिस्टर्ब गर्नु पनि हुँदैन। मूलवासी मङ्गोलहरू अगाडि बढ्यो, तपाईँ हामी अगाडि बढ्यो, एक बढ्यो, दुई बढ्यो, तिन बढ्यो। यस कारणले गर्दा तपाईँ हामी मूलवासी मङ्गोल हो, हामी आदिवासी जनजाति होइन, हामी मूलवासी दिवस मनाउँछौँ। तपाईँहरूलाई समयको पाबन्दीले गर्दा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अन्तिममा दोस्रो लेटाङ नगर अधिवेशनबाट आउनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ कार्यकालको मुरी मुरी शुभकामना दिँदै 31औं विश्व मूलवासी दिवस देश तथा विदेशमा छरिएर रहनुहुने अर्थात् उपस्थित हुनुहुने आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई फेरि पनि 31औं विश्व मूलवासी दिवसको मुरी मुरी शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त सम्पूर्णलाई जय मङ्गोल।
धन्यवाद छ।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।